स्वागत छ यहाँहरूलाई फिल्मी किरोमा। फिल्मी किरो आउने गर्छ हिमालय टेलिभिजनमा र फिल्मी किरोभित्र हामी नेपाली चलचित्र क्षेत्रका विकृति विसङ्गतिलाई च्वास्स चुस्स प्रहार गर्ने गर्छौँ। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ भन्नु पनि पर्छ बेला बेलामा, किन भन्दा कहिलेकाहीँ यो फिल्मी किरोबाट आउने व्यङ्ग्यले कसैको मन चसक्क हुन सक्छ, यसलाई त्यसरी नै लिनुहोला। आज पनि फिल्मी किरोमा विविध रमाइला रमाइला प्रसङ्ग छन्, रमाइला रमाइला परिकारहरू छन्। सुरुवातमा फिल्मी चक्कर। कुनै समय यस्तो थियो नेपालमा जब कुनै लेखकले कुनै निर्देशक निर्माता मिलेर हाम्रो चलचित्र भनेको फलानु हिन्दी चलचित्र जस्तै हुनुपर्छ भनेर खसुक्क कपी क्याट गर्ने, अनि त्यसपछि फिल्म बनाउने, अनि फिल्म बनाइसकेपछि रिलिज हुने बेलामा हाम्रो आफ्नै मौलिक नेपाली चलचित्र हेर्नको लागि आउनुहोला, हामी तपाईँहरूसँग अपिल गर्छौँ, हाम्रो टिमले निकै मेहनत गरेर बनाएको छ भन्ने हुन्थ्यो। पछि जब हलमा फिल्म रिलिज हुन्छ त्यसपछि मात्र दर्शकले पत्ता लगाउँथे, ए पुरै हिन्दी फिल्मबाट चोर्याएर छ नि त्यहाँ त्यो फिल्म, त्यो फिल्म हेरेपछि यो फिल्म हेर्नै पर्दैन भन्ने थियो। अब अहिले आएर खुल्लेआम के भइसक्यो भन्दाखेरि अस्ति शेरबहादुरको प्रेस मिट थियो, त्यहाँ कुराकानी आयो, हाम्रो शेरबहादुर भन्ने चलचित्र यो अङ्ग्रेजी चलचित्र हलिउडबाट प्रभावित भएको। ओहो, अब यो भन्न खोजेको के हो? प्रभावित भनेको कथा सबै सर्लक्क ल्याएको भन्न खोजेको हो कि त्यस्तै त्यस्तै बनाउन खोज्या भने हो कि होइन, कि अब थाहा पाइहाल्छन्, थाहा पाएर पछि थाहा पाउनुभन्दा पहिले भनिदिइसकेपछि आनन्द भन्ने हिसाबले बनायो कि। अब मैले विचार गर्दाखेरि यो चिज धेरै अनौठो लागेन। शेरबहादुर, यो शेरबहादुर भन्ने बित्तिकै प्रभावित नै हुँदो रहेछ। नेता शेरबहादुर उता बलिउडबाट प्रभावित, फिल्म शेरबहादुर हलिउडबाट प्रभावित, प्रभावित त आखिर दुवैबाट प्रभावित रहेछ नि। अब यस्तो खुलेआम भन्दा भन्दा कुन दिन फलानु हिन्दी फिल्मको सर्लक्कै कथावस्तु सर्लक्कै स्क्रिप्ट नेपालीकरण गरेर हामीले लिएर आएका छौँ ल भनेर प्रेस मिटमा कुन दिन नाउला भन्न सक्यो। फिल्मी किरोमा अब एकैछिन ब्रेक।